कृष्ण नमस्कार।
बुवालाई नमस्कार। अनि आजको यो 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 एपिसोडमा चाहिँ म के के गर्दैछु भने सर्पहरूको रिलिजियस पाटोहरू र सर्पहरूलाई किन बचाउनु पर्छ भन्दा गर्दाखेरि पनि सर्पलाई चाहिँ नि हाम्रो रिलिजनमा अझै कसरी लिइरहेको छ र सर्पलाई कसरी साधारण धार्मिक मान्छेले कसरी सोचिरहेको हुन्छ त्यो विषयमा थोरै कुराकानी गर्छौँ।
हजुर हजुर।
मसँग हुनुहुन्छ बुवा हुनुहुन्छ, बुवाले आफ्नो परिचय आफै दिनुहुन्छ। उहाँ चाहिँ मेरो ठुलो बुवा हुनुहुन्छ,
म कृष्णलाल सापकोटा। जन्म माथिपारी पहिला लमजुङमै थियो, अहिले नयाँ कास्की भएको छ। तारकाङ माझाडी गाउँ पञ्चायतको टोल नम्बर केउरानी भन्ने ठाउँमा जन्म भएको हो। पिता महेश्वर सापकोटा र आमा सन्तुमाया सापकोटाको कोखबाट जन्मेको म अहिले 73को लागेँ र हाल पोखरा महानगरपालिका 30-32 भन्दा हुन्छ, खास 32 सीताको गुफानेर मेरो अहिले बसोबास छ। आज म चितवनको भरतपुर नगरपालिका वडा नम्बर 15 जयनगर
अनिरुद्ध सापकोटा,
अनिरुद्ध सापकोटाको घरमा छोरा प्रकाश सुनिल सापकोटासँग यहाँ गफगाफ गर्दैछु।
सुनिल सापकोटा। अब
बाबुले सोधेका प्रश्नहरूको मैले जानेसम्म उत्तर दिनेछु र मैले सर्प विशेषज्ञ भएकै हुनाले अघि नै एउटा शब्द राखिसकेको थिएँ, सर्प कति थरीका हुन्छन् र यो नाग जाति भन्ने र सर्प जातिमा यिनमा अन्तर छ कि छैन, अन्तर भए के कस्तो छ। त्यसैको सिलसिलामा मैले एउटा सर्पको विषयको औषधि अहिले युगले त समयले त फरक देखाइराखेको छ, तर मैले त्यो सम्बन्धी पनि एउटा चाहिने थोरै अध्ययन गरेका थिएँ। सिधे नुन र पिपला मरिजली पिँधी अदुवा यति, घिउ नहुनी मह मिसी खानु सुतनु चिन्ता नगर्नु रति, काला सर्पैले त गगमनले टोके पनि जान्छ विष, चौलानीसित षट्ठीको जड पिए कुन्छ सर्पादि विष भनेर हिजो हाम्रो पुरानो संस्कार जडीबुटी औषधि उपचारमा पनि भर परेको समय थिए। अब अहिले समयले धेरै कोल्टो फेरिसक्यो र हामी त्यसमा ढुक्कता लिन त सकेका छैनौँ। तापनि अब कुन कुन सर्पले टोकेर कस्तो किसिमको उपचार गर्ने हो र कति जाति सर्प छन् र नाग भनेका के हुन्, सर्प भनेका के हुन्, यी एकै हुन् कि के हुन् भनेर मैले बाबुले प्रश्न गर्नभन्दा पहिला मैले बाबुसँग प्रश्न राखेँ। यो प्रश्नको उत्तर कसरी आउँछ हेरौँ सुनौँ।
त्यसलाई टुक्रा टुक्रा बनाऊँ होइन।
हजुर
अनि पहिलो टुक्रामा चाहिँ नि सर्प कति प्रकारका छन् भनेर भन्दाखेरि संसारभरि कति प्रकार छन् भन्ने कुरा आउँछ होइन बुवा।
छन् संसारभरि
संसारभरि चाहिँ नि 3759 अस्ति भर्खर हेरेको थिएँ मैले होइन, अहिलेसम्मको गणना।
को गणना
अनि त्यसपछि अब 3700 माथि छ भनौँ अहिलेलाई है।
माथि छ।
अब त्यो चाहिँ नि जीवहरूलाई बयान गर्दाखेरि चाहिँ नि अब त्यो जीव वर्णानुक्रम अनुसार कहिले कहिले दुईवटा जीव एउटै बनिदिन सक्छन् र कहिले कहिले एउटै जीव दुईवटा बनिदिन सक्छ। ठाउँ अनुसारको फरकले तिनीहरूलाई चाहिँ नि जिनहरू फरक हेर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि घटबड भइरहेको छ के, त्यसमा त्यो यही नम्बर हो भनेर भन्नु पर्दैन सर्पको नम्बर चाहिँ नि।
हजुर
अब नेपालमा चाहिँ के छ भने पहिलादेखि अध्ययन हुँदै आउँदाखेरि जर्मनतिरका विशेषज्ञहरू नेपाल आए, ब्रिटेनका विशेषज्ञहरू नेपाल आए र अमेरिकन विशेषज्ञहरू पनि नेपाल आए र तिनीहरूका चाहिँ नि फरक फरक खालका अध्ययन छन्।
नेपाल आए
अनि सँगै नेपाली अध्ययनकर्ताहरूले पनि किताब निकाले। त्यो गर्दाखेरि चाहिँ कसैले भन्छन् 69 प्रजाति नेपालमा पाइन्छ, कसैले भन्छन् 80 प्रजाति पाइन्छ, कसैले भन्छन् 89 प्रजाति पाइन्छ होइन, नेपालमा मात्रै भन्छन्।
पाइन्छ नेपालमा मात्रै
अब त्यो पनि ठ्याक्कै यही प्रजाति पाइन्छ भन्ने चाहिँ थाहा छैन, तर 70देखि 80 प्रजाति भन्न सकिने भयो।
भयो।
अनि अब 70देखि 80 प्रजाति पाउन सकिन्छ भन्ने भयो। अब अनि अब दोस्रो कुरा, अब नागको कुरा गर्दाखेरि चाहिँ सबै सर्प चाहिँ नि नाग नै हो। अब तेस्रो कुरा, सबै सर्प नाग हो र सबै नाग सर्प हो है, अनि त्यसलाई त्यसरी लिनु पर्यो।
नाग सर्प हो।
अनि तेस्रो कुरा भनेको चाहिँ कस्तो हुन्छ भने जुन औषधि उपचारको कुरा गर्नुभयो नि, औषधि उपचारको कुरा गोबनले टोके नि करेतले टोके नि तपाईँले भनेको औषधिको उपचारले काम गर्न सक्छ। एउटा अवस्था भन्छ है म, कस्तो अवस्थामा काम, सर्पहरूले जहिले पनि टोक्ने बित्तिकै विष हाल्दैन।
हाल्दैन।
टोक्ने बित्तिकै विष नहालिसकेपछि जस्तो सुकै उपचारले पनि उपचार गर्यो, सपेराको झारमौरोले उपचार गर्यो, हाम्रो जडीबुटीले नि उपचार गर्यो। गोमनैले पनि हामीलाई टोक्दाखेरि तर्साएको मात्रै हुन्छ, विष नहालिकन ल भागै भनेर तर्साइदिएको हुन्छ। उसलाई थाहा छ कि किनभने उसलाई उसको त्यो विष चाहिँ नि खर्च गर्यो भने त्यो बन्न टाइम लाग्छ, अनि उसको त खान्की पचाउने कुरा हो त्यो विष भनेको, उसको खान्की पच्छ त्यो विषले।
अच्छा।
अनि अब त्यो विष नै नभइसकेपछि त उसले खान्की पच्दैन, त्यो भएपछि जहाँ पाए त्यही उसले खर्च गर्दैन।
पच्दैन।
त्यस्तो अवस्थामा करेतले टोके नि गोबनले टोके पनि हाम्रो जडीबुटीले सन्चो हुन्छ, बुझ्नुभयो? किन सन्चो हुँदैन भनेर मैले भन्छु भन्दाखेरि त्यो चाहिँ नि एउटा प्रोटिन हो क्या बुवा। त्यो तपाईँले त्यो विष चाहिँ खान मिल्छ फेरि, बुझ्दै हुनुहुन्छ? त्यो सर्पको विष हामीले खान मिल्छ, तर हाम्रो जिउभित्र छिर्यो भने हामीलाई विष लाग्छ।
भन्।
त्यो खाँदाखेरि चाहिँ नि अब विषमा पेटमा घाउ खटिरा छैनन् भने चाहिँ खानु मिल्दैन, तर मैले खान हुन्छ भनेर खानुहोस् भन्न खोजेको चाहिँ होइन हेर्ने मान्छेलाई, होइन। अनि त्यो कुरा भयो। अब त्यो जुन खालको जडीबुटीको कुरा थियो त्यो त पहिला त अब राम्रो कुरा हो, तर तपाईँको श्लोकमा एउटा एकदमै राम्रो कुरा चाहिँ के छ भने आत्तिन हुँदैन भन्ने छ नि। सर्पले टोकेर अहिले मान्छे त्यसै आत्तिएर मर्छन् क्या, सबै सर्प विषालु नै हुँदैन।
हुँदैन।
त्यत्रो 3000 प्रजातिमा एराउन्ड 600 प्रजाति मात्रै विषालु छन्, तिनीहरूले मान्छे मार्न सक्छन् बुवा। भनेपछि त हाम्रो वरपर भएको नेपालमै पनि जम्मा 22 प्रजाति विषालु सर्प छन्। ती 22 प्रजातिमा जम्मा 9 प्रजाति करेटका र कोब्राका गरेर 9 प्रजाति जतिले चाहिँ मान्छेहरूलाई धेरै मार्ने गरेका छन्। अनि त्यसमा पनि विशेष धेरै मार्ने भनेको यो कमन करेट भन्ने छ क्या, तल चाहिँ नि माथितिर गुर्बे सर्प अथवा यो हरेउ सर्पहरूले चाहिँ अलिक धेरै मान्छे मार्छन्।
मार्छ।
हजुर।
अनि यहीँनिर मैले के उ गरेँ भने टोक्ने बित्तिकै उनले बिख प्रयोग गर्न अथवा खर्च गर्न चाहँदैनन् भन्ने किसिमको भनियो।
हजुर।
अब त्यसले टोक्यो, कतिखेर हो त नि त्यो बिख हामी माथि प्रयोग गर्ने त्यसले?
हजुर।
अब उसले त टोकेपछि त फेरि टोक्नै टोक्नै त आइहाल्दैन।
यस्तो हो, होइन होइन, टोक्दाखेरि कस्तो हुन्छ भने एउटा चाहिँ नि सर्पले छस्स छोएर छोडिदिने होइन, अनि त्यसपछि अर्को चाहिँ उसले टोकेर त्यहाँ बटारिने, त्यो पनि त एउटा प्राणी हो।
बटारिने।
छुने बित्तिकै त विष लाग्दैन, पुच्छरले छोएर विष लाग्दैन, जिउले छोएर विष लाग्दैन।
लाग्दैन।
उसको टाउकोमा भएको विष ग्रन्थीसँग जोडिएको दाँत हुन्छ एउटा, त्यो दाँत चाहिँ सुई जस्तो हुन्छ होइन, त्यो सुई जस्तो दाँत चाहिँ बाट चाहिँ नि त्यो विष बाहिर निस्किएर हाम्रो जिउभित्र पस्न भ्याउनु पऱ्यो क्या टोक्दाखेरि, अनि बल्ल विष लाग्यो।
दाँत हुन्छ। ए
त्यो नत्र भने हामीलाई विष लागेन, उसले कोतारे मात्रै भने विष नलाग्न पनि सक्छ। तर सर्पले टोक्ने बित्तिकै उपचारको लागि हस्पिटल चाहिँ जानु पऱ्यो।
जानु पर्यो।
हस्पिटल जाँदा जहाँ पाए त्यही गएर भएन।
भनेपछि तिनीहरू आफूले पनि आफ्नो बिखलाई सञ्चय गरिरहन चाहेकै हुन्छन् कि हामीले यो खेर फाल्यौँ भने हामीसँग यो खर्च भयो भने हामीमा शक्ति चाहिँ नि कम हुन्छ भन्ने किसिमको कुरो उनीहरूले महसुस गरे सकिने।
आफ्नो सञ्चय सकिने भने त सबैलाई लोभ, हरेक प्राणीलाई लोभ लाग्ने कुरा हो क्या। अनि त्यो भएर त्यो सर्पले पनि मान्छे देख्ने बित्तिकै म टोकिहाल्छु मारिहाल्छु भन्ने हुँदैन।
हुँदैन।
त्यो भयो। अनि अब हामीले त्यो हजुरले सुरुमा भन्नुभएको प्रश्नको कुरा त सबै गऱ्यौँ नि है, छोयौँ सबै।
अब यही त नि, अब त्यो कति जाति र अनि कसरी बिख लाग्ने र त्यो बिखलाई हामी घरेलु उपचार कसरी गर्न सकिने। अब यो एउटा किसिमको सर्प सम्बन्धीको एउटा विशेषज्ञ नै फेला पारेको छु मैले पनि भन्नु पर्यो।
म विद्यार्थी हो, अहिले विशेषज्ञ चाहिँ भएन बुवा।
भन्नुपर्छ कि हामीदेखि त एउटा विशेषज्ञ नै भन्नु पर्यो नि त, हामीले नजानेकालाई त। मैले एउटा त्यही एउटा श्लोक पढेँ, अब त्यो के भन्दा अहिले समयले त्यसलाई पर्खन सकेन, सर्पले टोक्यो
होइन, समयले पर्खन नसकेको।
भनेर अहिले जाने हामी ढुक्क घर बसेर सिधै नुन पिपला मरिजली पिँधी अदुवा यति घिउ नहुनी ममी सिकाउ सुतनु चिन्ता नगर्नु रति खपेरै बस्नै सक्दैन मान्छे, होइन? किन भन्दा समयले ल्याइदियो, समयले यता चाहिने ल्याइसके पछाडि त हामी यसमा भर परेर त बस्नु हुँदैन है।
हजुर।
हाम्रो त बाउ भने नि, गुरु भने नि, देवता भने नि डाक्टरै हो, हामी डाक्टर कहाँ पुगिहाल्न पर्छ भन्ने धारणा बोकेरै बसेको अहिले जनता छ।
यस्तो हुन्छ कि अघि। हजुर। अनि त्यसमा अर्को कुरा के छ भने तपाईँको श्लोकमा एकदमै राम्रो पाटो भनेको छ नि, नआत्तिनु भन्ने छ नि, चिन्ता नलिनु रति भनेर भन्नुभयो नि।
रति
हो, त्यो चिन्ता लिएन भने मान्छे अलि लामो बाँच्छ विष लगाइहालेको खण्डमा।
भने
किनभने विष चाहिँ नि चल्ने भनेको चाहिँ नि सर मान्छेको रगतबाट हो रहेछ के, होइन? अनि रगतबाट सञ्चार हुने भइसकेपछि मान्छेले कम चिन्ता लिँदाखेरि चाहिँ नि मान्छेको ढुकढुकी कम्ती हुन्छ।
रगतबाट
ढुकढुकी कम्ती भइसकेपछि रगतको सञ्चार पनि कम्ती भयो। अनि त्यसपछि रगतको सञ्चार कम्ती भइसकेपछि चाहिँ नि ए मान्छेलाई त्यो विष लाग्न पनि अलि ढिलो लाग्ने भयो।
लिएर लाग्ने।
मान्छे आत्तियो, मान्छे दौडियो, मान्छे यताउता चल्यो, टोकेको औँलाहरू चलायो, टोकेको खुट्टाहरू धेरै चलायो भने चाहिँ नि मान्छेलाई अलि छिटो विष चढ्ने भयो।
होइन, त्यो त एउटा विश्वासले पनि काम गर्छ।
हजुर।
के भन्दा मैले सर्पले मलाई टोक्यो, मलाई यो केही पनि हुँदैन, हेरी यो औषधि खाएँ भने नि मलाई सन्चो हुन्छ। जस्तै मन्त्रतीर्थे दिव्ये देवे दैवज्ञ भेषजे गुरौ यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। तिम्रो ढुक्क हो है, आफू चाहिने म ढुक्क छु, मलाई यसले चाहिने पक्का पनि सन्चो हुन्छ, निको हुन्छ, म आत्तिनु पर्दैन, यसले मलाई उपचार राम्रै दियो भनेर सान्त्वना लियो भने पनि साँच्चै भने 80-90% नै बिमारबाट मुक्त हुन सकिन्छ।
आफूले सोच्यो भने
त्यसकारण चाहिँ नि हामीले अब त्यसमा पनि मैले पनि भन्ने गरेको छु। मैले आफूले धेरै नपढे पनि, धेरै उ नभए पनि कहीँ कहीँ ठ्याक्क ठुक्क मान्छेसँग गफ गर्ने अथवा चाहिँ चित्त बुझ्दै गफ, फलानाले उपद्रै गफै गरेर छोड्यो त मैले भनिहेरेको छैन कि भन्ने जस्तो पनि लाग्छ। अब समय अनुसार चाहिँ चल्न सक्नु पर्यो। त्यही भने मैले अहिले नै अब त्यत्रो औषधिहरू यो विषयमा पनि बताएँ।
हजुर।
तर हामीमा विश्वास कम भएरै हो, विश्वास लिने हो भने हुनसक्छ। एउटा कुरो अत्यन्तै दुईवटा तिनवटा कुराहरू पाएँ मैले बाबुसँग। एउटा कुरो हाम्रो धार्मिक एउटा संस्कार, नाग भनेको छुट्टै हो है, यो कालीनाग हो, यो चाहिने सेती नाग हो, यो फलानु नाग हो भनेर जाने जुन किसिमको चाहिने हामीले नागको पूजा गर्ने हाम्रो संस्कार छ, यसमा म पनि होइन, नाग भनेको सर्प हो। यो हाम्रो पुरानो बाजे पुर्खादेखि त आएको संस्कार भएको हुनाले हाम्रो नाग भनेको छुट्टै हो भनेर नाग पूजा गर्छौँ। यो संस्कार तोड्न नसकेर यी सबै सर्पजातिहरू हुन् भन्ने मैले पनि महसुस गरेर आजभन्दा अस्ति श्री पञ्चमीकै दिन मैले यी कुरा कतिलाई भने।
हो।
नाग भनेको सर्प हुन्, सर्प जातिहरू हुन्। हाम्रो पुरानो संस्कार जिजुबाजेदेखि त आएको संस्कारका कारण हामी नाग भनेर थान लगाएर पूजा गर्ने हाम्रो चलनलाई तोड्न सकेका छैनौँ।
प्रचलन छ।
र यसो चाहिँ नि हाम्रो आत्मामा आए पछाडि हामी चाहिँ ल यहाँ ज्योतिषसँग गयौँ अथवा हेराउने मान्छेसँग गयौँ भनिदिएपछि आफ्नो आत्मा त्यही बोकेर गएछ क्या, प्याट्ट भनिदिएपछि हो के रे हो के रे हो के रे भन्यो होइन, त्यसैलाई विश्वास मान्यो। हाम्रो प्रचलन यो यसरी आयो। नत्र बाबुले जसरी अनुसन्धान गरेका थियो त्यस्तै जस्तो मैले पनि हुन त चाहिने अब हाम्रो उसमा चाहिने के भन्छ के अरे नागको नागपञ्चमीको दिन पुज्ने कतिवटा नाग अरे 8वटा
नागपञ्चमी।
अष्टवसु।
के के त्यो अहिले मलाई सिलक प्याट्ट आइदिएन है यही बेला।
बासुकी नाग, बासुकी नाग।
अनन्तो बासुकी पद्म महापद्म तक्षक कुली र कर्कटो पद्म अनि कुन्नी के भनेर त्यो 8 नागहरू भन्छन्। मलाई यहाँ अहिले आइदिएन, यो आउनु पर्ने बेला आइदिएन, नआए पनि हामीहरू त्यहाँ 8वटा नागहरू भनेर 8 किसिमका नागहरू छन् भनेर हामीले पूजा गर्ने चलन छ।
ए।
त्यसमध्येमा लो कसैले जाने काली नाग, कसैले सेती नाग, कसैले के कसैले के भने पनि यो बाबुले भनेको कुरालाई म एकदम सकारात्मक ढङ्गले लिएँ।
हजुर।
नाग जाति भनेको सर्प जाति नै हो, सबै सर्प हुन्।
हजुर।
हाम्रो संस्कारले नाग भगवान् ल ल ल भनेर पुजेका हौँ।
हजुर।
सबै विषादी हुन नसक्ने कुरो पनि
सबैमा विष हुँदैन।
जानकारी भयो, सबैमा विष हुँदैन भनेर जानकारी भयो। यसमा पनि मैले विश्वास माने, साँच्चै नै हो।
हजुर।
यही हो। अब अरू
ल ल त आजको एपिसोडलाई आज हामी यहीँ राख्छौँ र अर्को भागहरूमा यस्तै इन्ट्रेस्टिङ कुराहरू गर्छौँ। च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, अनि त्यसपछि सेयर पनि गर्नु। अनि तपाईँहरूलाई थाहा पाउन मन लागेको कुराहरू केही छ भने चाहिँ नि अर्को भागमा कमेन्टमा लेखिदिनु भयो भने अर्को भागमा हामी बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।
ल, यसमा एउटा औषधि उपचारको समेत।